पास गरेर हुन्छ? जसले यो कानुन भोलि यति अप्ठ्यारो स्थिति पैदा गर्छ कि यसले गाह्रो गर्छ सभापतिज्यू।
ल अब हामी बैठक समापन भएको छ। अब 16 गते फेरि बसौँला भेटौँला।
स्वर्णिम वाग्ले र डाक्टर साहब दुईजना उहाँले बोल्नु भएको कुरा नै सबै कुरा हो भने त समितिको बैठकै किन बोलाउनु? उहाँले सबै कानुन घरमै लगेर दिएर त्यहीँबाट पास गरेर भइगयो त। मेरो नोट अफ डिसेन्ट हुन्छ, भोटिङ गराइदिए भए हामीले भोटिङ गर्थ्यौँ। यो त भएन, यसमा सभापतिज्यू, यसमा भएन।
ए माने यो लाउनुहोस्, जाउँ जाउँ प्लिज। यसलाई सच्याउने छ, सच्याउने
अनि यो सच्याएर पठाउनु पर्ने कुरा हो नि त। भोलि गरिब जनताले, दुखी जनताले यसमा दुःख पाउँदैन।
प्र्याक्टिसमा जाउँ, देखा जाएगा।
प्रार्थना गरेर फेरि ल्याएर संशोधन गर्न मिल्दैन नि त।
फेरि संशोधन गर्न मिलिहाल्छ, किन मिल्दैन?
यो कसरी फेरि अनि संसदमा ल्याउनु?
फेरि अब पऱ्यो भने त ल्याउनु पर्छ।
अबको 10 वर्षपछि फेरि संसदमा आउँछ, अनि त्यसले अप्ठ्यारो गर्दैन होइन? यो दर्ता कहाँ गराउने हो भन्नुहोस् त? नोट अफ डिसेन्ट मलाई ल्याउनु, यो नोट अफ डिसेन्ट गर्ने भोटिङ गराइदिए भए हुन्थ्यो नि त। हामी सबैले हुँदैन भनिरहेको छ, त्यतिकै हो पास। यो एकछिन साथीहरू, प्रेसको साथीहरू बस्नु है, यो चाहिँ हामीले बोल्नै पर्छ। भोटिङै भोटिङ गराइदिए भए हुन्थ्यो नि। होइन, दुईजना डक्टरले बोलेको कुरा मानेर हिँडेर हुन्छ।
सामान्य त्रुटिको डेफिनेसन के हो? पहिला कुरो व्याख्या के हो? दुईजना बीचमा सम्झौता गर्ने कुरा हो, धितो लिने र दिनेको कुरा हो। लिने र दिने कुरामा नाम वतन त हामीले दफा 7ले हामीलाई स्पष्ट भनेको छ कि नाम के राख्ने, नाम चाहियो, त्यसको नागरिकता चाहिन्छ, त्यसको फोटोकपी चाहिन्छ, सबै कुराहरू के के आवश्यक त्यो पनि स्वदेशी विदेशी भए पनि के गर्नुपर्छ भन्ने कुरा हामीलाई कानुनले, यो पहिलाको यो कानुनले स्पष्ट गरेको छ। अहिले यति कुरा हो कि त्यतिखेर सामान्य त्रुटि बोली भाषाको कुरामा त अदालती कुरा हुँदैन नि त, अदालती कुरा त डकुमेन्टले बोल्ने हो नि त। त्यो भए हुनाले यो सामान्य त्रुटि हुबहु पास गर्दाखेरि यो विधेयक फेल हुन्छ। फेरि छलफल 2 दिन गऱ्यौँ, 3 दिन गऱ्यौँ भने दसौँ दिन लागोस् न छलफल गर्न, तर राम्रो कुरा त जानु पर्यो नि त। त्यो भए हुनाले के छ भने हामी सबैको अहिले धेरै मान्यज्यूहरूले पनि भनिहाल्नुभयो, यसले भोलि हामी सबैलाई गाह्रो पर्छ। त्यति मात्र होइन, भोलि यो प्र्याक्टिकलमा तजबिज अधिकार दिँदाखेरि भोलि जसले पनि सामान्य भनिदिन्छ, किनभने केही नल्याएर, कुनै डकुमेन्टै नल्याएर त्यत्तिकै धितो दिने भन्ने कुरा भइदिए भए यो सामान्य त्रुटि ठिकै होला भन्नुहुन्छ। हामीले त लिने दिने दुइटैको डकुमेन्ट राखेर सम्झौता गरेर, ल्याप्चे गरेर, सिग्नेचर गरेर सम्बन्धित निकायमा इन्ट्री गर्ने कुरा हो नि त। त्यो भए हुनाले यो सामान्य त्रुटिले के भन्छ, तजबिज अधिकार ज्यादा दिन्छ। यसले भोलि जसलाई पनि सामान्य भन्ने भयो, भोलि 1 करोडको रुपैयाँ यो 10 करोड, 1 करोड 10 करोड लगाएको छ, यो 10 होइन पछाडिको 0 होइन हजुर, यो 0 सामान्य हो, अब यसलाई 1 करोड मानौँ भन्ने पनि पाइयो त होइन। सामान्य भनेको के हो त? कि त अघि मान्यज्यू, हाम्रो मान्यज्यूले भन्नुभयो यता हाम्रो पूर्व मन्त्रीज्यूले, यसो कि त व्याख्या गर्ने सम्भावना त छैन, किन केलाई सामान्य भन्ने त व्याख्या त गर्न त लङ लास्टिङ जाला कि धितो सम्बन्धी के के कुराहरू सामान्य हुन्छन् भनेर एउटा अनुसन्धान गरेर अनि यी कुरा सामान्य हुन् भनेर व्याख्या ल्याएर राखौँ र यो पास गरौँ, होइन भने त यसले त यो विधेयकलाई फेल गर्छ भोलि यो तजबिज। किनभने यो यसको कुनै डेफिनेसन छैन सामान्य भनेको। बोलीचालीको भाषामा सामान्य भन्ने होला, तर कानुनले बोलीचालीको भाषाले मान्दैन। हस्, धन्यवाद।
धन्यवाद। मान्य डाक्टर महतले भन्नुभयो जस्तै यो इन्टरनेसनल लमा चाहिँ माइनर एररको डेफिनेसन छ। माइनर एररको बकाइदा इन्टरनेसनली एक्सेप्टेड लिगल डेफिनेसन छ। युएनले पनि यसलाई आफ्नो मोडल लहरूमा उल्लेख गरेको छ। अब उताको माइनर एररलाई यता सामान्य त्रुटि भन्दाखेरि चाहिँ यहाँ चाहिँ एम्बिगुअस भयो भन्ने जुन चिन्ता छ सांसदज्यूहरूको, त्यसलाई क्ल्यारिफाई गर्न त्यो व्याख्यामै एउटा बुँदा चाहिँ इन्टरनेसनल प्र्याक्टिस अनुसारकै युएनकै मोडल ल अनुसार गर्दा पनि हुन्छ जस्तो मलाई लाग्छ। अन्तर्राष्ट्रिय मिनिङ चाहिँ यसमा के छ भने यो अगाडिको पार्ट पनि सामान्य त्रुटि अन्तर्गत पर्छ। धितो सम्बन्धी सम्झौतामा फरक नपार्ने, सब्सट्यान्टिभ डिफरेन्स नगराउनेलाई चाहिँ सामान्य त्रुटि। जसले सब्सट्यान्टिभ डिफरेन्स गर्छ त्यो माइनर भएन, मेजरै भयो। जसले फरक पार्दैन नि अरू संविधानको मर्मलाई, के अरे सम्झौताको मर्मलाई, त्यो नै आफैमा डेफिनेसन हो। सामान्य त्यो अगाडिको पार्ट चाहिँ सामान्य त्रुटिको डेफिनेसन हो। अरू चाहिँ अब यो कारोबारीहरूको वैयक्तिक विवरण हुनसक्छ वा धितोको व्याख्यात्मक विवरण हुनसक्छ, जहाँ समवेयर लेखाएको छ भने अब कहिलेकाहीँ आर अगाडि हुन्छ, ई पछाडि हुन्छ नि। सामान्य ज्ञान भएका कमन नलेजका शब्दहरूमा तलमाथि भएको कुरा एउटा कमन एरर मान्छ। अर्को चाहिँ स्पेलिङ छुट्या हुन्छ नि, ई छुट्या हुन्छ, ए छुट्या हुन्छ, नेपालीको ह्रस्व दीर्घ इत्यादि जस्तो भयो। अनि टाइपो, जुन अङ्ग्रेजीमा हामी टाइप गर्दाखेरिको टाइपो नै भनिन्छ, नेपाली शब्द त्यसको छैन होला सायद। टाइपो जस्ता कुराहरूलाई माइनर एररको इन्टरनेसनल्ली एक्सेप्टेड परिभाषामा पर्छ। अब त्यसलाई कानुनका साथीहरूले माइनर एरर भनेको यो हो, सामान्य त्रुटि भनेको नेपाली कन्टेक्स्टमा यो हो भनेर अगाडि लेखिदिँदाखेरि यसमा कुनै एम्बिगियस हुँदैन। यो इन्टरनेसनली चाहिँ यो ठुलो कुरै होइन। धन्यवाद।
धन्यवाद। यो चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छैन, केही पनि छैन। यो हजुरले संसारका जुनसुकै कानुन पल्टाए पनि हुन्छ यो विषयमा। यो कानुनलाई झन् लु पोइन्ट हुन्छ यसले। मूल ऐन जस्तो यो 8 छ, हामीले अहिले अनलाइन पनि पढ्न सक्छौँ, यसमा झन् राम्रो छ। यो कि त डेफिनेसन हुनु पर्यो उहाँले भने जस्तो, जस्तो प्रसाद, अब तलको खुट्टा काट्यो क काटियो कि कहीँनिर नाममा, त्यो माथि डेफिनेसनमा लेखिदियो भने यो सही छ, ल ठिक छ, मान्छेलाई अप्ठ्यारो नपर्ला। सम्झौता गर्ने र सम्झौता ऋण लिने र ऋण दिनेले सम्झौता गर्ने हो। उनीहरूले त्यो डकुमेन्टै नहेरिकन कसले ऋण लिन्छ अहिलेको जमानामा? कमसेकम सम्झौता दुईजनाको छाप गरेर लिने हो नि त। त्यो भए हुनाले यो चाहिँ ठ्याक्क अघि हाम्रो मान्य गङ्गा मान्यज्यूले भने जस्तै यो तजबिज अधिकार ज्यादा दिने, यसैमा खेल्ने, यसैमा गेम प्लानिङ हान्ने, यो कानुनै फेल गर्ने। किनभने यो त तजबिज अधिकार भन्दा सामान्य केलाई मान्ने त? त्यसको त डेफिनेसन होला नि त। कि त हामीले यसको माथि डेफिनेसन थप्नु पर्यो, यो चिज भनेको सामान्य, त्यो लेखेर सम्भव हुँदैन। कानुन बनाउने भनेको छ अनि लु पोइन्ट छोड्ने भन्ने नि हुन्छ। यो काहीँ पनि अन्तर्राष्ट्रिय प्र्याक्टिस छैन। अब अहिले कि त हामीले संविधानमै देखाउँ नि त, यो कुरा सामान्य हो भनेपछि अब संविधान अन्तर्गत गयौँ भनौँला। यो त यसको त काहीँ पनि सामान्य भनेको के हो भन्ने काहीँ पनि डेफिनेसन छैन। त्यो भएको हुनाले यो बुँदा हटाएरै अगाडि बढ्दा हामी सबैलाई राम्रो हुन्छ। यो कानुन जसरी यो संशोधन जसरी ल्याइएको छ यसले झन् राम्रो हुन्छ है। यो शब्द हटायौँ भने झन् बेस्ट बन्छ। मैले यति नै भने, धन्यवाद। को कुरा उहाँले भनेको कुरा एकपटक इजलास तोक्ने भनेको छ। पहिला हामीले के पढौँ भने अब संविधान अन्तर्गत भयो, संविधानमा हामीले बाजिन्छ भन्ने कुरा गरेपछि अब हामीले संविधानै परिवर्तन गर्ने एउटा ऐनका लागि त भएन, यो कुरा ठिकै होला उहाँको। अब यहाँ चाहिँ हाम्रो पहिलाको पुरानो ऐन अदालत भन्नाले नेपाल सरकारको सर्वोच्च अदालतको सहमति लिई नेपाल राजपत्रमा सूचना प्रकाश गरी तोकिएको अदालत वाणिज्य इजलास सम्झिनुपर्नेछ भन्यो र ठिकै छ। यो न्याय परिषदले जिल्ला अदालतलाई तोक्ने कि कसलाई तोक्ने, अब एकपटकै तोक्यो भने त्यो कुरा सही हो, उहाँले भनेको ल ठिक होला। सर सामान्य त्रुटिको डेफिनेसनका कर्मचारी हामीले यहाँ भाषण गरेर बोल्ने हो र यहाँ त लिखितमा हुनु पऱ्यो नि त। सामान्य त्रुटि भनेको यो हो भन्ने त यो विधेयकमा आउनु पऱ्यो नि त। अब एउटाको डकुमेन्टको कुरा हो कि भोलि त के हुन्छ भने यो चाहिँ सबभन्दा बढी चाहिँ करप्सन हुने नै यसैमा हो, मान्छेले दुःखै पाउने यसो। सामान्य त्रुटि भनिदियो कर्मचारीले, सामान्य त्रुटि भनेको के भने अब कर्मचारीको भरमा पऱ्यो कि सामान्य त्रुटि भनेको के हो, व्यक्ति बिच चाहिँ फरक फरक हुने भयो। हामीले सामान्य त्रुटि भनेको यो हो, जस्तै उहाँले भन्नुभयो नि नाममा लेखाइमा हो कि, अब बोलीचालीको भाषा त कानुनमा हुँदैन नि त, कानुनमा त लिखितम चाहियो नि त। त्यो भएर सामान्य त्रुटिको प्रस्तावनामा के राखौँ भने यो कुरा सामान्य त्रुटि हो, अङ्कमा फरक परेको हो कि नाममा फरक परेको हो कि अर्थात् केहीमा फरक परेको, त्यो चाहिँ प्रस्तावना लेख्यौँ भने यो हुबहु पास गऱ्यौँ भने यो ऐनले काम गर्यो, होइन भने त न्यायाधीशको र कर्मचारीको कमाइ खाने भाँडो नै यही भन्छ कसले यो विधेयक। यसले चाहिँ दुःख मात्र पाउँछ, किन यहाँ लेख्नु पऱ्यो नि त, मुखले बोले आज मैले समितिको बैठकमा बोलेर यो चाहिँ भोलि कानुन बन्ने कुरा होइन नि त। त्यसका लागि त हामीले यसैमा लेख्नु पर्ला नि त पास गर्दाखेरि सामान्य त्रुटि भनेको यो हो, अनि बल्ल तल हामीले यो दफा जस्ताको तस्तै पास गर्न सक्छौँ। यो चाहिँ गरौँ भन्ने मलाई लाग्छ।
लाग्यो भने फेरि न्याय परिषद भन्ने बित्तिकै त्यो सर्वदलीय सर्वपक्षीय जस्तो हुँदो रहेछ। सर्वदलीय र सर्वपक्षीयको न्याय निसाफ गर्ने तौर तरिका र स्वयं न्याय क्षेत्र अदालतबाटै गर्ने त्यो भिन्न हुन्छ जस्तो लाग्छ। त्यस कारणले यो हामी एउटा यो कुरामा फेरि पनि हुन्छ भने यहाँ चाहिँ क्लियर गरौँ। अर्कोतिर सामान्य भन्ने शब्द हामी आफै पूर्ण रूपमा ठोस गरेर जान नसकिने सामान्य त्रुटि राखिरहने राखिरहने असक्षम जस्तो देखा पर्ने खालको न्याय क्षेत्रको जिम्मेवारी सरहरूले पनि यसमा त्यो यस्तो शब्द, त्यो सामान्य शब्द नै नराखौँ भने म त अस्ति नै, किन सामान्य सामान्य गल्ती भइरहने दोहोऱ्याइरहने, साँच्चीकै कहिले केही पर्यो भने हुम्ला जुम्ला डोल्पामाथि मनाङ मुस्ताङबाट ताप्लेजुङबाट दार्चुलाबाट मान्छेहरू एउटा भेडा बाख्रा एउटा गाई भैँसीको कुरा सामान्य भन्दा भन्दै लड्दै गयो भने त साँच्चीकै यो चाहिँ खतरनाक हुन्छ। कि त किटान गरौँ, सामान्य भनेको नाम फरक परेमा सहज गर्ने, सामान्य भनेको अङ्क तलमाथि परेकोमा सच्याउनका निम्ति भनेर यो हो भनिहालौँ। अब त्यो नगर्दासम्म यो सामान्य सामान्य भन्दै मागी खाने भाँडा नै हुने स्थिति देखा पर्दैछ। यत्रो विज्ञ विज्ञ सरहरू यहीँ आउनुभएको छ, हामी के सामान्य शब्द नझुन्ड्याएपछि हाम्रो कानुन बन्न सक्दैन? त्यो हटाउँ बरु, त्यो सामान्य नै फालिदिउँ न, के चाहियो त्यो सामान्य, ठोस गरौँ। अरू देशको तल माथि छिमेकी देशहरूमा सामान्य सामान्य भनेर त्यस्तो कहीँ राखिया हुन्छ भने हजुरहरू अनुभव होला कानुनको क्षेत्रको सरहरू होइन, त्यसो छ भनेपछि मात्र गर्नु, नत्र कि त किटान गरेर सामान्य भनेको यो हो भनौँ, होइन भने यो मागी खाने भाँडो, अदालतको न्यायाधीश वकिलहरूको मागी खाने भाँडो र जनतालाई अझै फेरि दास युगतिर धकेल्ने खालको शब्दहरू पनि हामी अब नराखौँ। मेरो यही हो।
यो सुरक्षित कारोबारमा धितो राख्दाखेरि ऋण असुल हुने नहुने भन्ने सरोकारको विषय हो यो। यो यतापट्टिको यो लाइन त राख्नै पर्दैन। धितो सम्बन्धित सम्झौता भनेपछि त्यही सम्झौता अनुसार जाने हो, सकिगयो नि। त्यसमा अब यो त्रुटि, यो सामान्य असामान्य यसमा त जानै परेन। सम्झौता अनुसार कन्ट्र्याक्ट ल पनि के हो भन्दाखेरि कन्ट्र्याक्ट भएका अनुसार गर्ने हो। त्यहाँ सामान्य त्रुटि भयो, अब यो अनलिमिटेड यसको चाहिँ के छ भने अमूर्त र यसले चाहिँ जटिलता उत्पन्न हुने ठाउँ देखियो। केलाई भन्ने केलाई नभन्ने परिभाषा खोज्न पर्यो। भोलि लेनदेनमा गर्दाखेरि पनि धितो राख्दाखेरि पनि एउटालाई त्रुटि राखेरै गरे पनि भयो, पछि चाहिँ भएन भन्न पनि भयो। त्यस कारणले यस्तो चाहिँ के हो भन्दाखेरि सम्झौता अनुसार हुने चिज हो यो। त्यस कारणले सामान्य त्रुटि भएको नभएको, पर्ने नपर्ने, फरक पर्ने नपर्ने यो राख्नै परेन। सोझै धितो सम्बन्धित सम्झौता अनुसार भने सकिगयो होइन। त्यो राख्नु पर्ने त्यो हो। फुल स्टप कमा बिग्रियो, सेमी कलन यहाँ राख्यो त्यहाँ राखेर पनि फरक हुन्छ कहिलेकाहीँ त, भएन भने त्यो किन राख्नु पर्यो? यो त जरुरतै नभएको चिज हो। अब त्रुटिको परिभाषा यो माने मात्रै त्रुटि हुने भन्ने कि राख्नु पर्यो ब्राकेटमा, अनि त्यो सीमाभित्र हुन्छ, त्यति मात्रै सामान्य त्रुटि त हुँदैन। जति राखौँला त्यो त कति हुन्छ अनगिन्ती हुन सक्छ। त्यसले गर्दाखेरि के हो भने धितो सम्झौती सम्बन्धित सम्झौता भए पुग्छ। अरू थोक यो एडजेक्टिभहरू अगाडि पछाडि राख्ने जरुरतै छैन। गर्ने त सम्झौता हो, हुने त त्यही कारोबार हो। अनि किन यो राख्ने हो? फरक नपर्ने सामान्य त्रुटि भए तापनि यो किन राख्नु पर्यो? यसले के चाहिँ यसबाट उपलब्धि हुन्छ त झमेला बाहेक? यहाँले मेरो विचारमा चाहिँ के भने यो राख्नै नपर्ने चिज हो, यहाँ राखिएको छ। हस्, धन्यवाद।
धन्यवाद।